आजैदेखि भविष्यको गरौँ छलफल, समयले दिने हो नि रोपेगुना फल।
धारावाहिक रेडियो नाटक रोपेगुना फल।
अंक 60।
छि उत्तम दाई, कस्तो हँसाउनु भयो। कुरा साँच्चीकै हो कि हामीलाई हँसाउनलाई मात्र भन्नुभएको हो?
कस्तो नपत्याएको, साँच्चै हो भने नभएको कुरा भन्छु त।
उत्तम बाबुको कुरा नपत्याउनु है इन्दु, हँसाउनका लागि जे पनि भन्नुहुन्छ।
भरे गएर आफ्नो सासु आमालाई सोध त इन्दु, उत्तम दाईले यसो भन्नुभएको थियो हो कि नै भनेर।
अँ त्यही त, उत्तम दाई सानो छँदा तपाईँको माटोको गाग्री फुटाएको रे, उल्टै लडेर आफैले लगाएको धोतीले मुख छोप्या रे, हो आमा भनेर सोध्ने नचाहिने कुरा।
इन्दुले त्यसो भनेर सोधी भने त गुरुदेवी काकीले भाटा लिएर लखेट्छिन् होला।
अँ भने।
ओ के हो तपाईँहरू त रहरै लाग्ने गरी हाँस्दै हुनुहुन्छ त।
ए सौगात, यसो पुरानो कुरा सम्झ्या नि।
ए म त ढिला भयो भनेर त कुर्दै आएको, भर्खर हामी पाँचजना मात्रै जम्मा भएछौँ त।
त्यही त भनेको, टाइमभन्दा आधा घन्टा ढिलो भइसक्यो, अझै आइपुग्दैनन् त।
मैले त झन् नानीलाई सुताएर आएको छु, छिटो छिटो गरेर जानुपर्ने, घरमा अरू कोही छैन।
अनि नानी उठ्यो भने त रोली नि त।
त्यही भने यहाँ समय लाग्ला जस्तो छ, म त जाउँ क्यारे।
अब आइसकेपछि काम नसकी के जानु हो भाउजू? कुसुम आज घरमै छे, नानी हेर भनेर कुसुमलाई फोन गर्नु न बरु।
ए हो त नि, यहाँ फेरि फोनको टावर नै राम्रो आउँदैन।
ए अनि आजको भेलामा वडा अध्यक्ष आउने कुरो छ कि छैन दाइ?
हेलो कुसुम, मैले नानीलाई सुताएर आएको छु, नानी उठ्छ कि उता घर गएर बस्नु
छैन छैन, आज हामी मात्रै सल्लाह गरौँ, उहाँसँग पछि छुट्टै बसौँला।
कुरो त ठिकै हो।
है।
अनि बाटो तल साना गाउँसम्मै लैजाने कुरो छ कि के छ दाइ?
अँ अँ मलाई एकछिन समय लाग्ने भयो क्या।
म अस्तिको छलफलमा आउन पाइनँ।
कुरो त त्यस्तै छ, आजको छलफलबाट टुङ्गो लगाउन पाए हुने भनेको, खै यस बेलासम्म कोही आइपुग्दैनन्।
अँ
अरू नआए पनि टोपबहादुर दाई त आइपुग्नु पर्ने हो। बाटो बनाउन सबैभन्दा धेरै तिनै तात्या छन्।
अँ म आउँदा तिनी आँगनमा बसेर नुहाउँदै थिए।
एकछिन कुरेर सँगै ल्याउनु पर्थ्यो नि, मान्छे कुरिरहेको देखेपछि अलि छिटो गर्थे कि।
आ बोलाइन मैले।
एउटा कुरा सोध्छु है सौगात बाबु,
के कुरा दुर्गा भाउजू?
तपाईँको त्यो टोपबहादुरसँग झगडा पर्या रे हो?
झगडा मात्रै हो र, मेरो बुढाले नछुट्याएको भए पिटापिट नै पर्थ्यो नि।
हाम्रो सौगात बाबु त्यत्तिकै झगडा गर्दै हिँड्ने मान्छे त होइन है। होइन, त्यस्तो के पऱ्यो र सौगात बाबु?
पायो भनेर अर्काको छोरीचेलीलाई जे पायो त्यही भन्न हुन्न के भाउजू? अब मेरै अघि कुसुमलाई तथा नाम भनेपछि म सहन सक्छु?
त्यस्तो नचाहिने कुरा केही गरेको थिएन है, भएकै कुरा गर्न नपाउने भन्ने छ र?
त्यस्तो के कुरा भयो र काकी?
आफ्नो छोरीलाई कुसुमसँग नहिँड भनेर गाली गर्दै थियो, त्यत्तिकै यो सौगातले कुरालाई ठुलो बनाएर।
तिनले कुसुमलाई के के भने भनेर म अहिले तपाईँहरूको अगाडि भन्न सक्दिनँ। तिनले त्यस्तो कुरा भन्न पाउँछन्?
आफ्नै मान्छेले भन्ने बाटो दिया छ, कसैले अगाडि नै भन्छन्, कसैले पछाडि कुरा काट्छन्, सबैसँग झगडा गरेर हिँडेर साध्य लाग्छ?
त्यो चाहिँ हो है, कुसुम र मिश्रीको छोराको काण्डले गाउँ नै हल्लाएको छ।
हेर्नु, तपाईँहरूले सोचेको जस्तो कुसुमले केही नराम्रो गरेकी छैन। त्यही पनि मानिलिउँ ल, कुसुमले नराम्रै गरी रे, अरूलाई के को टाउको दुखाइ?
ए सौगात बाबु, तपाईँ चुप लाग्नु न।
त्यसो भनेर चाहिँ हुँदैन है सौगात। कुसुमको देखासेखी हाम्रा छोराछोरीले गर्यो भने नि, बिहा गरेर अर्का घर जानुपर्ने जात आफ्नो ठाउँमा त बस्नु पर्यो नि, गति छाडेर हुन्छ।
ए बाबा, साथी साथी एकछिन सँगै बस्दैमा गति छाड्या हुन्छ र भने?
बिहे नगरी त्यसरी हिँडेपछि गति छाडाइ नभए के हुन्छ त?
तपाईँले त आफै देखे जस्तो कुरा गर्नुभयो त काकी।
त्यो हरिशले मेरो छोरालाई खुद बनाए रे, नभएको कुरा गर्यो त त्यसले।
हेर्नु, जसले जे भने पनि मेरो बहिनी गलत छैन भन्ने मलाई राम्रोसँग थाहा छ। कुरो बुझ्नुभयो नि?
तपाईँले माने पनि नमाने पनि कुसुमले गल्ती चाहिँ गरेकै हो है सौगात बाबु। सारा समाजले गलत माने कुरालाई गलत होइन भन्न मिल्छ? अब अरू कुरा होइन, उसैसँग बिहे गराइदिनु नै बुद्धिमानी देख्छु म त।
ला त रोजिना, पछाडिको सबै सिन देखिने गरेर खिच्दे त।
के खिच्ने भन्छ बिन्तेले?
भिडियो खिच्दैन, टिकटक भिडियो बनाउने हो के। एकछिन ल, म गीत सिलेक्ट गर्छु।
ल ल छिटो गर, खुश्बु अझै आइन, किन ढिला गरे होला त्यसले?
कसै कसैलाई लेक्चर दिइरह होली नि। आज त जुक्ति लगाएर त्यसको सेक्रेट पत्ता लगाउनु पर्छ है।
ल ल
ला ला भेट्यो, यसैमा बनाइदे त। त्यो आउँदा बेर त एउटा बनिहाल्छ नि।
ल खैले म खिचिदिन्छु।
टाइमर लगाइदे है पहिला।
ल ल ल रेडी है त।
ल ओके, ल स्टार्ट गर। सुनसानी रातमा यो मेरो आत्मा झसक्क भिजेको मायालु।
ल भयो ल।
ल ल, आज मेरो पनि एउटा राम्रो टिकटक बनाइदेऊ त।
ए रोजिना,
भन् किन?
आज खुश्बुले टिकटक बनाउने रे। घाम कताबाट आएको छ हेर त।
कस्तो? किन मैले टिकटक बनाउनै नहुने हो र?
भइहाल्छ नि,
रोजिना, त पनि आइज है।
सेल्फीबाट बनाऊ है सबै।
ल यसमा चाहिँ एकदम दामी इफेक्ट लगाएर बनाइ बिन्ती।
ल ल, भयो अब मोबाइलले।
अनि बिन्ता, आज नयाँ वर्षको अवसरमा के पठाइदिस् त तेरो हिरोलाई?
ह्या, केही पठाएको छैन मैले। बरु एउटा नयाँ क्यान्डिडेटको म्यासेज आएको छ बिहानै।
ए हो र, के भनेर पठाइरहेछ त? खै देखा त।
अरू के भन्ने हो र, नयाँ वर्षको सुरुवातसँगै हामीले नि हाम्रो मायाको सुरुवात गरौँ न है भनेर पठाएको थियो नि।
ए अनि सुरु गरिदियो नि त, के भएर?
ह्या, अहिले वेटिङमा छ, हेरौँ पछि कस्तो हुन्छ।
यस्तो नामै लुकाएर मेसेज गर्ने, लुकी लुकी फोन गर्नेहरूसँग पनि के माया गर्छौ केटी हो? त्यस्तासँग कसरी घर व्यवहार चल्ला तिमीहरूको?
माया भनेको यसको जस्तो हुनुपर्छ, लुकाएर पनि छैन देखाए पनि छैन, होइन त रोजिना?
चुप लाग। साँच्ची यो खुश्बुलाई केटाले कसरी प्रपोज गरेपछि चाहिँ एक्सेप्ट गर्छ होला है?
सोध्न, यहीँ त हुनुहुन्छ नि हाम्रो जेन्टल लेडी।
भन त खुश्बु, तँलाई कसरी गरेको मनपर्छ?
के भन्छ यसले?
यसले एकदम नयाँ स्टाइलले गरेको मनपर्छ होला।
चुप लाग, बदमासहरू।
मेरो मतलब केटाले कसरी प्रपोज गरेपछि चाहिँ मनपर्छ भनेको के?
मलाई यो लभ सब मेसेजको अहिले भालै लाग्दैन, मतलबै छैन।
ल थाहा पाइस् त बिन्ता, खुश्बुलाई यो मेसेज गरेको मनै पर्दैन रहेछ नि है।
ए हो र, ल म एकैछिनमा फ्रेस भएर आइहालेँ है।
ल ल जा, अलि छिटै आइज है फेरि।
तिमीहरू मोबाइलमा पनि लभ you भन्ने, लभ लेटर पठाउने नगर न। समय आएपछि सबै कुरा आफै भइहाल्छ नि।
ऊ समय आए जस्तो छ है अब चाहिँ। खै हेरौँ त कसले पठाएको रहेछ।
के हेरौँ हो, त्यही एनटिसीले पठाएको होला।
फेरि के पठायो एनटिसीले? न्यु इयर गिफ्ट आयो कि क्या हो?
खुश्बुलाई आन्टीले मेसेज पठाएछ, के लेखाएको छ सुन्छेस्?
सुना न के रहेछ।
ल सुन है त। तिम्रो पिछा गर्दा गर्दै एक वर्ष बित्यो, अब त नाइ नभन ल। यसै वर्षदेखि हाम्रो गहिरो माया बस्नेछ। नयाँ वर्षको शुभकामनासँगै मुटुभरिको माया छ है खुश्बु, लभ you धेरै धेरै। आमा मामा मामा,
वाह क्या खतरा, मान्नुपर्छ यार यो मान्छेलाई, लास्टै माया गर्ने रहेछ नि।
के हो खुश्बु, खत्रै आयो त।
ए जस्तो सुकै आओस्, यो उमेरमा यस्ता कुराहरू आइरहन्छन्, तर म यस्ता कुराको पछि लाग्नेवाला छैन। यो टाइम भनेको करियरमा फोकस हुने टाइम हो। तिमीहरू पनि ख्याल गर केटी हो, पछि खुश्बुले यसो भनेकी थिए भनेर सम्झाउनु पर्ला।
उफ, अय्या।
ए ल ल ल, के गरेको हेर्नु पर्दैन?
के भयो? किन के भयो?
त्यहाँनिर छोरी सुतेकी छ कि हेर्दै नहेरी थ्याच्च बस्दा च्याप्पी भने
ए हो र? हट, भन्नु पर्दैन त अनि, थकाइको सुरमा थाहा नै पाइएन छ।
भन्दा भन्दै थच्च बस्दिने आफू। अनि
अनि के गर्न लागि छौ नि तिमी?
लगाएको लुगा फुकालेपछि पट्याउने कसैको बानी नै छैन, छरेर भद्रगोल पट्याएर राख्न लाग्यो कि।
ए उसो भए सोध्छु है, म त साह्रै थकाइ लागेको छ आज।
थकाइ त हामीलाई पनि लागेको छ नि उत्सव, दिनभरि अफिसमा, त्यसमाथि पनि घरमा आएर सबै काम गर्नु छ।
अब छोरी नहुर्किँदै जाइरहन हतार भयो तिमीलाई, के भनौँ त म?
कामको थकाइ र छोरी हुर्किने कुरा कसरी जोडेको के?
जोडिन्छ नि, घर आएपछि छोरीसँग बस्नै पर्यो, आमाको गनगन गनगन बन्द गर्नु भए पनि घरको काम गर्नै पर्यो, अनि थाकिहाल्छौ नि।
के गर्ने त, हामीसँग अरू उपाय पनि त छैन। आमाले छोरी हुर्काइदिनुहुन्छ भन्ने ठानेको।
त्यही त, अब मेरो पनि यता कुखुराको खोर बनाउने काम आधैमा अड्किया छ, उता ढाबामा काम गर्ने केटो पनि हप्ता दिन भइसक्यो फर्किया छैन, तनावै तनाव छ।
हामी जस्ताको तनाव त मर्दाको दिनमा मात्र सकिन्छ।
ए के मर सर्नेको कुरा गरे के तिमी पनि? अब आमाले सरसहयोग गरिदिएदेखि कति सजिलो हुन्थ्यो, गर्नुहुन्न के गर्नु?
त्यही त, आमाले गर्न सक्ने सहयोग भन्या नि केटाकेटी हेरिदिने र भान्साको काम गर्ने नै हो। त्यही काम गर्न आमालाई मन पर्दैन। अरू काम त उमेर घुँडाको दुखाइले पनि गर्न सक्नुहुन्न नि।
छोडिदियो कि अहिले थाकेको बेलामा यो लुगा सुगा पट्याउने काम नगर त, म भोलि पट्याइदिउँला नि।
हेर न, मुखले चाहिँ ठिक्क पार्छ, जहिले गरे पनि आफैले गर्नुपर्छ।
खै त अरू लुगा चाहिँ तिमी पट्यौ, यो तन्ना सन्ना चाहिँ म पट्याइदिउँला नि त। खै अलिकता सर त।
सिँगान पुस्ने रुमाल त पट्याएको देखाएको छैन अहिलेसम्म। के लुगा पट्याउँछौ तिमी?
कोसिस गर्नु पनि नदिने त तिमी।
भइगयो, छोडिदेऊ कि।
उसो भए तिमी पनि छाड्देऊ न त यो लुगा पट्याउने काम। बरु थकेला आयो भने होइन कि म जिउ मसाज गरिदिउँ टक्क लाएर।
अँ हुन्छ।
खै अलि हो आऊ। रमा, विदेश बस्दा कति कुरा देखियो, कति टक्क लाएर कस्ता कस्ता चिटिक्क परेका बङ्गला, कस्ता कस्ता चिल्ला चिल्ला गाडी, मान्छेहरू पनि कति धनी।
अनि
हामी यो जुनीमा त्यस्तो धनी हुन सकौँला त कहिले?
आ सपना देख्न छोडिदेऊ कि। धरती टेक्ने जरो नहुनेले आकाश छुने सपना नदेखेकै राम्रो।
रहर त लाग्छ नि रमा, टक्क लाएर सपना त देख्न पाइयो नि, पुरा होला नहोला त्यो अर्कै कुरा हो कि।
खोइ छोरा त हुन्छ, छोरीलाई चेपी जस्तो छ, म सिरक मिलाइदिन्छु। ल सुत्यो होला भनेको यो केटो त सिरक ओढेर गेम खेलेर पो बसेको रहेछ।
के रे, सुत्न छोडेर यस बेलासम्म गेम खेलेर बसेछ?
अँ त भने, ओइ बाबु मोबाइल यता दे त।
एकछिन खेला त हो नि मैले। ल ल, अब सुतेँ म, गुड नाइट।
होइन, यसलाई अब कसरी चाहिँ तल आउने होला रमा, भन त।
म के भनौँ, तिमी आफै भन न।
हेर रमा, कि त यसलाई मोहन दाईकोमा राखेर पढाउनु पर्यो कि त मामाहरू पठाइदिइहाल्नु पर्यो।
खोइ आफ्नै आँखा अगाडि त यस्तो ताल छ, अरूको भरमा छोड्दा झन् के हुने हो?
केही न केही त गर्नै पर्यो रमा यो केटोलाई।
खै के पो गर्ने हो? स्कुलमा पनि आमाले गएर के के भन्नुभयो कुनि, कृष्ण सरले फोन गर्नुभएको थियो।
मलाई नै फोन आएको थियो स्कुलबाट, आमाले सन्देशलाई अर्कै स्कुलमा हालिदिन्छु भनेर आउनु भएको रहेछ।
स्कुल फेरेर मात्र के हुन्छ र, आफ्नै बच्चा यस्तो भएपछि।
त्यही भएर अरू केही होइन रमा, कि यसलाई म कुटी कुटिकन तल आउँछु कि यसलाई म 5 वर्ष कसैको मुख समेत देख्न नपाउने ठाउँमा पठाउँछु। रातो दिन यसकै मात्र टेन्सन लिएर कति बस्नु सक्दिनँ म।
रोपेगुना फल तपाईलाई कस्तो लागिरहेको छ? नाटक सुनिसकेपछि आफूलाई लागेका कुराहरू हामीलाई भन्नुहोला। नाटकमा सोधिने प्रश्नको सही उत्तर दिएर तपाई विजेता नि बन्न सक्नुहुन्छ। रोपेगुना फलको अन्त्यमा सोधिने प्रश्नको जसले सही उत्तर दिन्छ त्यसमध्येबाट 4 जना विजेता हुनुहुनेछ। विजेताले तत्कालै 200 रुपैयाँको रिचार्ज कार्ड पाउनुहुनेछ भने हरेक हप्ताका विजेता मध्येबाट प्रत्येक 3 महिनामा एकजना सुपर विजेता घोषणा गरिनेछ। सुपर विजेताले स्मार्टफोन जित्न सक्नुहुनेछ। हरेक हप्ताका विजेता मध्येबाट नाटकको यो सिजनको अन्तिम अङ्कमा महाविजेता घोषणा गरिनेछ। महाविजेतालाई आकर्षक बम्पर पुरस्कार दिइनेछ।
गत हप्ता सोधेको प्रश्न थियो, हाल नेपालमा कति तहको सरकार छ? यसको सही उत्तर हो 3 तहको। सही उत्तर पठाउने मध्ये गोला प्रथा मार्फत भोजपुरबाट दुर्गा भट्टराई पराजुली, कैलालीबाट टमबहादुर विश्वकर्मा, खोटाङबाट रिनुता राई र धादिङबाट संगीता श्रेष्ठ विजेता बन्नुभएको छ। प्रश्नको उत्तर दिने तपाईहरू सबैजनालाई धन्यवाद र विजेता बन्नुहुने चारैजनालाई बधाई। हामी विजेताको मोबाइलमा रु 200 बराबरको रिचार्ज पठाउनेछौँ। अब यो हप्ताको प्रश्न, तपाईलाई नाटकमा सबैभन्दा मनपर्ने पात्र को हो? प्रश्न फेरि एकपटक, तपाईलाई नाटकमा सबैभन्दा मनपर्ने पात्र को हो?
नाटकको बारेमा आफूलाई भन्न मन लागेको कुरा तथा अघि सोधिएको प्रश्नको उत्तर दिनका लागि तपाईँ एनटिसी प्रयोग गर्नुहुन्छ भने 1660 01 34567मा र एनसेल प्रयोग गर्नुहुन्छ भने 9801575008मा फोन गरेर त्यहाँ प्राप्त निर्देशनअनुसार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। त्यस्तै तपाईँ एसएमएस मार्फत उत्तर पठाउन चाहनुहुन्छ भने रोपेगुना फलको छोटो रूप ROGF type गरी एक स्पेस दिएर आफ्नो उत्तर लेखी 36040मा पठाउन सक्नुहुन्छ। साथै एन्टेना फाउन्डेसन नेपालको फेसबुक वा ट्विटर ठेगाना एन्टेना एफएनमा गएर पनि आफ्नो विचार राख्न वा उत्तर दिन सक्नुहुन्छ। रेडियो नाटक रोपेगुना फल नेपाल टेलिकमको मोबाइल प्रयोगकर्ताले निशुल्क नम्बर 32100मा फोन गरी त्यहाँ प्राप्त निर्देशनअनुसार सुरुमा 4 त्यसपछि 2 थिची आफ्नो अनुकूल समयमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, रोपेगुना फलको अर्को अङ्कमा भेटौँला। नमस्कार।
आजैदेखि भविष्यको गरौँ छलफल, समयले दिने हो नि